सन्दीपको अब क्रिकेटिङ पर्फर्मेन्सको बारे त अब I think त्यो स्ट्याट्स हेरेर थाहा भइहाल्छ। नेपाल यो वर्ल्ड कपसम्म पुग्दाखेरि पनि he was one of our key important players भनौँ न। सो अब अहिले अब उहाँले खेल्न पाउने जुन अब प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो भनौँ न। अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ न खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ। बट अगेन अब एक्सपेक्टेसन्स हो होइन, मान्छेको कहिलेकाहीँ त्यही हुन्छ, अब सन्दीप आउन साथ अब सन्दीपले हरेक म्याचमा कतिवटा विकेट लिने के लिने भन्ने खालको पनि छ होला होइन। त्यसले गर्दा अहिलेको लागि I think he is back in the team होइन। अब टिमले पनि यसलाई अब पोजिटिभली नै लिएको छ र एभ्री वान is excited भनौँ न। अब वर्ल्ड कप जस्तो स्टेजमा चाहिँ बेस्ट पोसिबल कम्बिनेसन नेपालले खेल्नुपर्छ भन्ने थियो, अब he was missing होइन। अब त्यो केस पनि अब सल्भ भएको अवस्थामा चाहिँ I think everyone is very very excited. त्यो टिम सेलेक्टर्स कोचहरूलाई हामीले त्यो जिम्मेवारी पहिला पनि दिएका छौँ, अहिले पनि उहाँहरूको जिम्मेवारी हो र त्यो अफिसियली हामी चाँडै नै अनाउन्स गर्नेछौँ।